अनि यहाँहरू सबैलाई नमस्कार, म स्वेच्छा राउत। नेपाल साहित्य महोत्सवको आठौं संस्करणको अन्तिम दिन भनिराख्नु भएको थियो हाम्रो सबिना देवकोटा साथीले। अनि एकदम ओहो आज त अन्तिम दिन भन्ने महसुस हुँदो रहेछ क्या, अझै भइराखोस् भन्ने इच्छा हो। तर पनि अन्तिम दिनको यो पहिलो सत्र सञ्चालनको जिम्मेवारी मैले पाएकी छु, त्यसैले अबको एक घन्टा यहाँहरू माझ हुनेछु हाम्रा वक्ताहरूसँगै छलफलका लागि पक्कै पनि। र छलफलको विषय रहेको छ पात्रको तयारी। पात्रको तयारी भनिरहँदा पक्कै पनि यो नेपाली अभिनय, नाटक अनि चलचित्र क्षेत्रसँग प्रत्यक्ष रूपमा जोडिएको विषय हो। अनि अहिलेको यो घडीमा चाहिँ नेपाली चलचित्र क्षेत्रलाई चाहिँ एउटा ठुलो वज्रपात परेको छ। गत शनिबार एक कुशल अभिनेता दीपक छेत्रीको निधन भयो। ठ्याक्क त्यसको एक दिन मात्र पछाडि नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईको पनि हृदयघातका कारण निधन भएको छ। त्यसैले यस दुःखद घडीमा हामी सबै उहाँहरू दुवैलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ र उहाँहरूको परिवारमा हार्दिक समवेदना पनि। यो सँगै आजको विषयमा प्रवेश गरौँ, पात्रको तयारी। वर्षौंदेखि हामीले कति धेरै फिल्महरू, कति धेरै नाटकहरू हेर्दै आइरहेका छौँ। ती नाटक फिल्महरूमा कति धेरै पात्रहरू देखिए, कति धेरै चरित्रहरू, कति धेरै भूमिका निर्वाह गर्नुभएका कलाकारहरूलाई देखिरहेका छौँ। ती पात्रहरू कतिचोटि फिल्म हेर्दा मलाई चाहिँ लाग्छ पक्कै पनि यो त ठ्याक्कै म जस्तै छ, अथवा यसले त मैले सोचेकै जस्तो सोचिरहेको छ, यो पात्र त म पो हो कि, आफू नभए पनि कहिलेकाहीँ चाहिँ लाग्न सक्छ यो मान्छेले निभाइरहेको भूमिका अथवा यो पात्रले जे गरिरहेको छ यो चाहिँ ठ्याक्कै मैले चिनेकै मान्छेले गरे जस्तै गरिरहेको छ। चाहे त्यो मेरो साथी होस्, दाजु, भाइ, आमा, बुवा, कहिलेकाहीँ बाटोमा हिँड्दा हिँड्दा ठोक्किने कोही पनि हुनसक्छ अनि कहिलेकाहीँ देखिरहेको मान्छे जस्तो पनि लाग्न सक्छ। आखिर कसरी बन्छन् त ती पात्रहरू? कसरी एउटा कलाकारले, एउटा निर्देशकले सोचेको, लेखकले लेखेको अनि दर्शकहरूले चाहे जस्तै पात्रको मनोविज्ञानलाई चाहिँ टपक्क टिपेर आफ्नोलाई भुलिदिएर कसरी दुरुस्तै पर्दामा उतार्छन् त? यी अनि यस्तै विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ, जसका लागि हामीमा आज तीनजना वक्ताहरू हुनुहुन्छ। उहाँहरूको परिचय त मैले धेरै गराइराख्नु आवश्यक छैन, पक्कै पनि तपाईँहरू सबैले मजाले चिन्नु भएको छ। तर पनि औपचारिकताका लागि म परिचयको सानो पाटो जोड्छु। हामीसँग हुनुहुन्छ कलाकार विपिन कार्कीज्यू, जसले चाहिँ नेपाली रङ्गमञ्च हुँदै सिनेमा क्षेत्रसम्ममा अभिनयको लामो यात्रा तय गर्नुभएको छ। उहाँलाई चाहिँ विपिन कार्की मात्र भन्दा पनि कहिले बिन्दु माझी अथवा कहिलेकाहीँ गोल्डी, यस्ता थुप्रै उपनामहरूले, यस्ता थुप्रै पात्र मार्फत हामीले चिन्न सक्छौँ। र पक्कै पनि उहाँले नेपाली सिनेमा, नेपाली नाटकको क्षेत्रमा पात्र बनाउन अनि त्यसलाई स्थापित गर्न पुर्याउनु भएको योगदानको हामीले तारिफ गर्नै पर्छ। सँगै हामीसँग अर्का कलाकार हुनुहुन्छ सुरक्षा पन्तजी। उहाँलाई धेरैले फिल्म धनपति मार्फत सायद एकदमै नोटिस गर्नुभयो होला। एकदम कम बोलेर एकदमै सशक्त अभिनय प्रस्तुत गर्नुभएको फिल्म मध्ये एक हो त्यो। र उहाँले पनि नेपाली फिल्म हुँदै नाटकसम्म आफ्नो अभिनय कौशलता देखाइसक्नु भएको छ। त्यस्तै अर्का सशक्त कलाकार अनि पात्रकै कारण उहाँले निभाउनु भएको पात्रकै कारण चिनिनु भएको कलाकार हुनुहुन्छ सौगात मल्लज्यू। लुटका हाकुकाले भनेर पनि चिन्छौँ हामीले। उहाँले लुटको हाकुकाले जस्तै अरू थुप्रै यस्ता चरित्रहरू ल्याइसक्नु भएको छ जुन निभाएर चाहिँ दर्शकको मन अनि कहिले कहिले टिकटको पैसा पनि लुटिसक्नु भएको थियो र लुटिरहनु भएको छ पक्कै पनि। हजुर, उहाँहरू हुनुहुन्छ हाम्रो वक्ताहरू। सायद सौगात दाई चाहिँ मेरो परिचय सबभन्दा अन्तिममा दियो उसले भनेर रिसाइराख्नु भएको जस्तो देखिन्छ। त्यसैले पहिलो प्रश्न चाहिँ म सौगात दाईलाई नै सोध्न चाहन्छु। सौगात दाईलाई चाहिँ लुट्यो भन्यो भनेर यहाँ यता साथीहरूले पनि माइक अर्कै दिनुभयो मलाई, सायद सजाय होला। ठिक छ, दाईलाई म उपहार स्वरूप पहिलो प्रश्न दिन चाहन्छु। र यो चाहिँ दाई हजुरले धेरै अन्तर्वार्ताहरूमा, धेरै कार्यक्रमहरूमा भन्दै आइराख्नु भएको कुरा हो। म चाहिँ सानो बेलामा यति धेरै फिल्महरू हेर्थेँ, चाहे त्यो राजेश हमालको होस् कि भोजपुरी होस् कि इन्डियन अथवा यस्तै कस्तै, त्यो फिल्महरू हेरिराख्दा चाहिँ मलाई त्यस्तै खालको हिरो बन्न मन लाग्थ्यो, एउटा ढ्यानट्यान स्टाइलको होइन। त्यो भन्दै तपाईँ अभिनय गर्न, हिरो बन्न र आफूलाई इस्टाब्लिस गर्न भनेर काठमाडौँ आउनुभयो। तर त्यो हिरो बन्ने सपना बोकेर आएको मान्छे चाहिँ अहिले एउटा फरक फरक पात्र, फरक फरक भूमिका निर्वाह गरेर हिरो भन्दा हामीले त्यो मेन स्ट्रिममा जुन खालको एउटा क्यारेक्टरलाई चाहिँ हिरो भन्छौँ त्यसबाहेक फरक खालको पात्रहरू बनेर चाहिँ आफूलाई स्थापित गर्नुभएको छ। के रहेछ त यो दुई बिचको भिन्नता? यो दुईटा हिरो बन्न र एउटा पात्रको रूपमा स्थापित हुनको लागि पुर्याउनु पर्ने प्रक्रियाहरू बिचको भिन्नता?
हजुर, धन्यवाद।
सबैलाई नमस्कार।
प्यानिङ गऱ्यो भने झन् कस्तो नराम्रो आउँछ।
केही कुराहरू तपाईँले ठिक भन्नुभयो, तर म काठमाडौँ पस्नुभन्दा पहिले नै भनौँ न हिरो त्यो ढ्यान जुन तपाईँले भन्नुभयो त्योभन्दा म अब अर्कै सोचमा लागिसकेको थिएँ काठमाडौँ आउनुभन्दा अगाडि नै। लगभग मेरो विचारमा 13 वर्ष 14 वर्षको हुँदाखेरि नै मलाई भनौँ न अलिकति अर्कै खालका एक्टरहरू जस्तो कि ओमपुरी, नसरुद्दिन शाह यस्ता खालका एक्टरहरू मलाई लगभग 13-14 वर्षको थिएँ होला। त्यो बेला मलाई भनौँ न त्यो मन अलिकति परिवर्तन भइसकेको थियो। अनि त्यहाँदेखि नै भनौँ न मैले त्यस्तो खालको ऊहरू भनौँ खासै रमाइलो मान्न छोडिसकेको थिएँ कि अलिक फरक खालका रियलिस्टिक एक्टरहरू, ओमपुरीहरू यिनीहरू खालको मलाई मन पर्न थाल्यो। इरफान खान यस्ता खालका एक्टरहरू मलाई मन पर्न थाल्यो। अनि म काठमाडौँ त्यसपछि छिरेको होइन, त्यो मन परिसकेपछि अनि म काठमाडौँ छिरेको। अनि त्यति साह्रो नेपाली फिल्महरू त्यही पनि हेरिँदैन थियो भनौँ न। इन्डियन मुभी नै र हलिउडको मुभी नै हेरिन्थ्यो धेरै जसो, छुन्थ्यो त्यस्तो मुभीहरूले भनौँ न, अब धेरै हेरिरहेको बानी भएर होला। अनि त्यहाँ आउन्जेलसम्म मैले गर्दाखेरि पनि थिएटर, त्यसपछि मैले थिएटर सुरु गरेको यहाँ फिल्मको केही सानोतिनो कोर्सहरू गरिसकेपछि अनि थिएटर मैले गर्न थालेको हो। अनि त्यो बेला पनि भनौँ न मलाई भनौँ न अब हिरो नै जस्तो टाइपकोबाट सानोमा थियो, मैले भने नि लगभग 9-10 वर्षको हुँदाखेरि हजुर त्यो बेला चाहिँ मलाई त्यस्तो फिल हुन्थ्यो। तर पछि त भनौँ न 3-4 वर्षमै म त्यो चेन्ज भइहाल्यो दिमाग मेरो कि यो मात्रै होइन, मैले खास गर्न खोजेको यो रहेछ, अझ मलाई रमाइलो लाग्ने त्यस्तो खालको क्यारेक्टर, त्यस्तो खालको पात्रहरू भनौँ न। अब खोइ अहिले चाहिँ अब यसरी हेर्दाखेरि त्यो ठ्याक्कै अब दुवै खालको क्यारेक्टरहरू उस्तै नै हुन्छ जस्तो लाग्छ मलाई। त्यस्तो एकदमै फिल्मको स्टाइलमा फरक पर्ने हो जस्तो लाग्छ मलाई। अभिनय पनि के अनि कस्तो खालको फिल्म बनाइरहेको हो, के जनरको फिल्म बनाइरहेको, फिल्मको अब भनौँ न एक्टिङको स्टाइल कस्तो राख्ने होइन, अलिकति रियलिस्टिक गर्ने कि अलिकति अलिक बेसी गर्ने कि त्यस्तो खालको हुन्छ। अहिले पनि इन्डियन मुभी यहाँ पनि नेपालमा पनि दुवै खालको, नेपालमा त अलिक कम तर इन्डियामा अलिक बेसी त्यस्तो हुने गरिराखेको हुन्छ। हजुर, thank you.
धेरै धन्यवाद सौगात दाई। अब यो दाइले भनि नै हाल्नुभयो फिल्म अनुसार पात्रको तयारी, पात्रहरू पनि फरक हुन्छन्, जस्तो खाल पनि हुन सक्छन्, त्यो चाहे हामीले भन्दै आएको ढ्यान्टारनवाला हिरो होस् कि अरू कुनै खालको पात्र। पक्कै पनि अब यो पात्रहरू फरक फरक हुन्छन्, अलग अलग हुन्छन्, स्क्रिप्ट अनुसार, निर्देशकको सोच अनुसार। यो फरक मान्छेले एउटा तरिकाले सोचेर लेखेको, निर्देशकले एउटा तरिकाले देखाउन खोजेको, अनि दर्शकको अपेक्षा अर्को भिन्नै खालको हुनसक्छ। यो बनाउन पक्कै पनि सजिलो छैन है। यो प्रक्रियाको पाटोमा अलिकति जोड्न चाहन्छु म विपिन दाईलाई, कस्तो हुन्छ त यो पात्र निर्माणको प्रक्रिया, यसबारेमा थोरै भनिदिनु न हजुरले।
नमस्ते सबैजनालाई। यो पात्र निर्माणको तरिका, प्रोसेस भन्ने कुरा चाहिँ कस्तो हुन्छ भनेदेखि यो इन्डिभिजुअल आफ्नो आफ्नो तरिका हुन्छ जस्तो लाग्छ मलाई, होइन? सबैको एउटै चाहिँ यसरी गर्ने प्रोसेस एउटा बेसिक ऊ चाहिँ हुन्छ होला, तर अब गर्दै जाँदाखेरि चाहिँ पात्रमा चाहिँ पात्र कसरी, पात्रलाई बिल्डअप बढाउँदै लाने, कसरी चाहिँ एउटा दिएको स्क्रिप्टमाबाट सुरु हुने एउटा हाम्रो पात्रको तयारी भन्ने खालको कुरा चाहिँ जब मैले स्क्रिप्ट हेरेँ अनि मात्रै थाहा हुन्छ क्या मलाई, त्यसमा मेरो भूमिका कति हुन्छ, मैले कति गर्ने, होइन, कति कति बाउन्ड्री मैले मसँग छ भन्ने खालको कुराहरू थाहा हुन्छ। अनि त्यही अनुसारले चाहिँ अघि दाइले भने जस्तै भनौँ न, कुन खालको कुन जनरको सिनेमा म गरिरहेको छु, कुन खालको एक्टिङ यहाँनिर चाहिँ निर्देशकले खोजिरहनु भएको छ, यी सबै कुरालाई मध्यनजर गर्दै अनि बिस्तारै प्रोसेसिङ गर्ने गर्छु म चाहिँ, होइन? र अब सबै मेरै कुरा अथवा म जस्तै सबैले यसरी नै तयारी गर्छन् भन्ने पनि छैन। मेरो तरिका अलिकति फरक हुनसक्छ, दाइको तरिका फरक, सुरक्षाको अरू अरूको पनि आफ्नो आफ्नै तरिकाहरू हुन्छ जस्तो लाग्छ मलाई।
यसमा थोरै जोड्न चाहेको चाहिँ समयको लिमिटेसन हुन्छ नि, जुन अब स्क्रिप्ट दिएको समयदेखि सुटिङमा जानुपर्ने अनि त्यो पात्र चाहिँ बनाइसक्नुपर्नेसम्मको, यसले कस्तो
हो, पक्कै पनि। पक्कै पनि त्यस्तो त हुन्छ। अब त्यो आजको आज स्क्रिप्ट हेरेर भोलि अथवादेखि केही हप्ता दिनपछि नै फ्लोरमा सुटिङमा काम गर्न जानुपर्ने भयो भनेदेखि त त्यो मैले त्यो स्क्रिप्ट पढ्ने भन्दा अरू खासै केही हुँदैन जस्तो लाग्छ, होइन? तर मैले चाहिँ अगाडिदेखि नै त्यो कुरालाई विचार गर्दै अथवादेखि मैले अगाडि नै एक महिना अगाडि मैले त्यो कुरा पाएँ भनेदेखि त मैले मेरो कुराहरू म के भन्ठान्छु भनेदेखि चाहिँ आफ्नो कुराहरू हरेक क्यारेक्टरहरूमा चाहिँ म विपिन हो नि त होइन, मेरो कुराहरू हालेपछि मात्रै त्यो अलिक युनिक हुन्छ क्या, नत्र त सबैले गर्ने कुराहरू त्यस्तै नै हुन्छ जस्तो लाग्छ। अनि त्यसमा चाहिँ आफ्नो कुराहरू मेरो भित्री मेरो आफ्नो विपिनको जुन नेचर छ त्यो कुराहरू एड गर्दै जाँदै गएपछि चाहिँ त्यो क्यारेक्टर अलिकति युनिक हुँदै जान्छ, अझै म जस्तो हुँदै जान्छ होइन, अलिक एक्स्ट्रा हुँदै जान्छ जस्तो लाग्छ मलाई।
सुरक्षाजीलाई, उहाँले पनि फिल्म हुँदै नाटकसम्म चाहिँ अभिनय गरिसक्नु भएको छ। नाटक क्लेसामा पछिल्लो समय देखिनु भएको थियो। कस्तो हुँदो रहेछ त यो अनुभवको कुरा अलिकति, फिल्ममा क्यारेक्टर बनाउँदा अनि नाटकमा यो अलिकति फरकपन महसुस भयो होला, कस्तो हुँदो रहेछ अनुभव, यो बारेमा सुन्न चाहन्छु।
म समग्रमै भन्छु।
हुन्छ, हुन्छ।
मेरो चाहिँ नमस्कार सबैलाई। मेरो चाहिँ थिएटर र फिल्म दुवै चाहिँ एकाडेमिकली ब्याकग्राउन्ड नभएको हुनाले मेरो प्रायः जसो अभिनय चाहिँ मेरो इन्स्टिङ्क्टमा भर परेर हुन्छ। मेरो जीवनको सिकाइ र बुझाइ र भोगाइमा चाहिँ प्रायः जसो चाहिँ भर परिरहेको हुन्छ। फरक त अझै मैले धेरै नै ड्रामा चाहिँ गरिसकेको नहुनाले अहिले खासै त्यस्तो फरक चाहिँ मैले पाएको छुट्याउन सकेको चाहिँ छैन। तर समग्रमा भन्नुपर्दाखेरि चाहिँ पात्रको तयारीको लागि मेरो दृष्टिकोणले, मेरो सन्दर्भमा मलाई चाहिँ पात्रको द्वन्द्व के हो भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। स्क्रिप्ट पढिसकेपछि छ र बाहिरी कन्फ्लिक्ट के छ भन्ने कुरा चाहिँ सबैभन्दा धेरै महत्त्व राख्छ। चाहे त्यो माइक्रो लेभलको कन्फ्लिक्ट होस् अथवा ठुलो कन्फ्लिक्ट होस्, उसको द्वन्द्व चाहिँ के हो, ऊ के कुरामा चाहिँ ब्ल्याक र व्हाइट स्टेटमा बसिरहेको छ भन्ने कुराले चाहिँ बल्ल त्यो मेरो इन्जिनको काम चाहिँ त्यहाँबाट सुरु हुन्छ। सो त्यो द्वन्द्व खोज्नको लागि चाहिँ कतिपय खण्डमा स्क्रिप्टले नै हामीलाई हेल्प गर्छ। यदि एकदमै तपाईँको अमेजिङ स्क्रिप्ट छ भने तपाईँलाई प्रष्ट रूपमा ती द्वन्द्वहरू देखिन थाल्छन् कि। हाम्रो केसमा चाहिँ स्क्रिप्टहरू राम्रो नभइसकेपछि आजकल सिनेमाहरू कलाकारमा नै डिपेन्डेन्ट भएको कारण यही नै हो। जस्तै मेरो अगाडि बस्नु भएको उहाँहरू जस्तो एक्सपिरियन्स कलाकारहरू जसले चाहिँ अभिनयमा दुई मत छैन भन्ने हिसाबले नै काम गरिसक्नु भएको छ, उहाँहरूले द्वन्द्व खोज्दा खोज्दा, स्क्रिप्टमा खोज्दा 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 आजकल मुभीहरू उहाँको अभिनयले नै लिड गरिरहेको देखिन्छ। यहाँ चाहिँ खासमा स्क्रिप्टले लिड गर्नुपर्ने सिनारीमा अभिनेताले लिड गरिरहेको किन देखिरहेको हुन्छ भने द्वन्द्व अभिनेताले आफै खोज्नु परिरहेको हुन्छ कि के कुरामा चाहिँ कन्फ्लिक्ट छ भनेर स्क्रिप्टले तपाईँलाई हेल्प नगरिदिइसकेपछि एउटा स्क्रिप्ट चाहिँ कम्प्लिटली त्यो अभिनेता अथवा अभिनेत्रीमै गएर डिपेन्डेन्ट भइदिन्छ। सो मेरो लागि द्वन्द्व हो। र अर्को चाहिँ त्यो पात्र जुन छ त्यो पात्रको कोर बिलिफ के हो, उसको मूल विश्वास के हो, ऊ के चिजमा चाहिँ एकदम आँखा चिम्लेर विश्वास गर्छ भन्ने कुरा चाहिँ, अथवा उसको विश्वास छ छैन, उसको भित्री कोर चाहिँ के हो, मेरो लागि मूल उसको कोर बिलिफ चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय पनि भइदिन्छ पात्र निर्माण गर्ने सेरोफेरोमा। र तेस्रो कुरा चाहिँ अब यी सबै हुँदा हुँदै पनि यही कुरा विपिनजीले, यही कुरा सौगातजीले र यही कुरा सुरक्षाले अप्लाई गरिसक्दा पनि सुरक्षाको अभिनय फरक, विपिनजीको अभिनय फरक र सौगातजीको अभिनय फरक किन हुन्छ भने त्यो हाम्रो ओरिजिनालिटीले गर्दा, हाम्रो मौलिकता। म जस्तो विपिनजी हुन नसक्नु होला, विपिनजी जस्तो म हुन नसक्ला, अथवा सौगातजी जस्तो हामी एकअर्का जस्तो हुनै सक्दैनौँ, किनभने हाम्रो मौलिकता कसैले सिकाएर पनि सिकिने कुरा होइन। त्यो हाम्रो अहिलेसम्मको जीवनको भोगाई, विश्वास त्यहाँबाट इस्टाब्लिस भइसकेको हुन्छ, त्यसले गर्दा चाहिँ फरक देख्ने हो। सो पात्रको तयारीमा हामी स्कुल जान्छौँ, फिल्म स्कुल जाउँला अथवा कतै जाउँला, एउटा बेसिक स्टेटमेन्ट त सिकाउनुहुन्छ होइन, तर फरक किन भइदिन्छ भने तपाईँको ओरिजिनालिटीले गर्दाखेरि। सो मेरो केसमा चाहिँ यो तिनवटा चिज चाहिँ एकदम महत्त्वपूर्ण छ, त्यो पनि अहिलेसम्म मात्रै भन्छु म, यो स्टेबल हुँदैन।
अनि यो चाहे जस्तै पात्र जो अघि त्यहाँ प्रतीक्षाजी एकदम ध्यान दिएर सुनिराख्नु भएको छ, उहाँले लेख्नु भएको नाटकमा हाम्रो सुरक्षाजीले काम गर्नुभएर होला सायद, त्यो लेखकले चाहे जस्तो पात्र अनि निर्देशकले सोचे जस्तो त्यो बनाइदिन चाहिँ कतिको गाह्रो हुन्छ, यसको लागि कतिको टिमवर्क हुन्छ?
टिमवर्क अब यस्तो छ, छैन नै भन्छु म, गाह्रो छ है एकदमै, किनभने स्क्रिप्ट आइहाल्छ अनि एक दुई हप्तामा रेडी भएर गइहाल्नुपर्ने अवस्था हुन्छ। अब जति एक्सपिरियन्स कलाकार भयो उनीहरूले छोटो समयमा आफूले अप्लाई गरिरहेको एक्सपिरियन्सले गर्दाखेरि आफूलाई ढालिहाल्छन्, तर जो नयाँ आउनुहुन्छ उहाँहरूलाई गाह्रो हुन्छ। सो त्यो एउटा सिस्टम चाहिँ अब हामीलाई आवश्यकता भइ पनि सकेको छ। यदि हामीलाई त्यो लेभलको इन्टेन्स मुभीहरू चाहिरहेछ। हामी कम्प्लेन त गरिरहेछौँ, तर त्यसको पर्दा पछाडिको प्रोसेस चाहिँ अहिले पनि ल्याङल्याङै भइरहेछ कि खास भन्ने हो भने।
ठिक छ, यो अलिकति जुन खालको पात्र चाहिँ एउटा कलाकार बन्न गइरहेको हुन्छ, त्यस्तै खालको मानिस कोही यथार्थमा भेट्न कतिको आवश्यक छ, अनि ती मानिसहरूबाट चाहिँ आफूले चाहे जस्तो कुरा कसरी लिन सकिन्छ? सौगात दाइलाई सोध्न चाहेँ दाइ। जुन खालको चरित्र तपाईँ निभाउँदै हुनुहुन्छ त्यस्तै खालको मानिस जुन यथार्थ जीवनमा पनि देखेका हुन्छन् नि, तिनीहरूको नजिक गएर उनीहरूलाई बुझ्न, उनीहरूको मनोविज्ञान खोतल्न कतिको आवश्यक छ जस्तो लाग्छ हजुरलाई? कसरी उनीहरूबाट आफूले चाहे जस्तो कुरा लिने?
यसको पनि आफ्नो आफ्नो तरिका हुन्छ होला होइन, कसरी त्यसको भनौँ न जो आफूलाई आवश्यक छ। तर अब यस्तो पनि हुँदैन, एउटै मान्छेबाट हामीले सबै कुरा लिइन्छ भन्ने पनि हुँदैन होइन। कसैबाट अब रूप लिइन्छ भने कसैबाट मन लिइन्छ, कसैबाट होइन, यस्तो सबै कुराहरू फरक फरक, कसैको चाहिँ लगाइ मात्रै लिइन्छ, कपडा लिइन्छ। मैले आफ्नो क्यारेक्टर गर्दा एउटै मान्छेबाट लिएको सायद एकदम कम छ, नत्र भए 3 जना 4 जनाबाट क्यारेक्टर मैले भनौँ न मैले आफूले गरेको, मैले तपाईँलाई भने नि होइन, अब कपाल र रूप चाहिँ मैले एउटा मान्छेको राख्छु भने मलाई बोली अर्को मान्छेको राख्छु, भनौँ त्यसरी फिट होला कि भनेर आफ्नो सोचाइ त हो नि, आफूले जे लाग्छ यही नै ठिक होला जस्तो लाग्छ, अनि त्यही अनुसारले यसरी ठिक होला भनेर आफैले चुज गरिन्छ। र अब त्यसरी तपाईँकै गर्न लाग्छु भनेर पनि हामीले त्यसरी मैले त्यसरी भनेको छैन अहिलेसम्म होइन, तर उहाँहरूलाई पनि सायद त्यो थाहा हुँदैन होइन। अनि भनौँ न त्यसरी नै हुन्छ जस्तो लाग्छ। अब अलिकति कुरा बुझ्ने हो, कसरी कुरा गर्छ, के गर्छ, कस्तो खालको सोच होइन, कस्तो खालको कुरालाई बढी प्राथमिकता दिने रहेछ, उसको मन, उसको सोचाइ होइन, र भनौँ न ऊ कस्तो ठाउँबाट भनौँ कतिसम्म कस्तो ठाउँमा बस्यो, कस्तो ठाउँमा हुर्क्यो, लवज बोली, यस्तो कुराहरू नै हुन्छ होला। यसो बसेर एकछिन कुरा गर्ने बित्तिकै लगभग लगभग म जान्न भन्ने शब्द मात्रै मैले सुनेँ भने पनि, त्यति मात्रै सुन्न पाएँ भने पनि म जान्छु भन्नलाई उसले कसरी भन्ला त भनेर आफैले दिमागले लाउन सकिन्छ नि त होइन। त्यस्तै कुराहरू भनौँ न आफैले भन्न सकिन्छ होला। Thank you.
धन्यवाद सौगात दाइलाई। विपिन दाई, यो अलिकति रङ्गमञ्चका साथीहरूबाट, रङ्गमञ्चका कलाकार, सिनियर कलाकारहरूबाट पनि सुनिरहेका हुन्छौँ, यो कतिपटक चाहिँ पात्र बनाउन अथवा पात्रको तयारी गर्न चाहिँ सिद्धान्तका कुराहरू अब सुनिरहेका हुन्छौँ। तपाईँ पनि आफू कुनै एउटा निश्चित सिद्धान्त पछ्याउनुहुन्छ अथवा कोही व्यक्तिलाई फलो गर्नुहुन्छ, के छ दाइ यो?
यसो हुन्छ, यो त अब सिद्धान्त नपछ्याउने भन्ने कुरा त हुँदै हुँदैन। एउटा म चाहिँ के भन्छु भनेदेखि एउटा थ्योरी हामीले पढेको कुराहरू, युनिभर्सल कुराहरू पनि छन् होइन। त्यो कुरामा चाहिँ अब त्यसैलाई फलो गर्नुपर्छ, त्यसैलाई एउटा बेसिक कुराहरू चाहिँ थाहा पाउनुपर्छ, तर त्यो कुरालाई चाहिँ ब्रेक गर्नुपर्छ भन्छु म चाहिँ होइन। तर ब्रेक गर्नको लागि पनि तपाईँलाई एटलिस्ट थाहा हुनु पऱ्यो नि त त्यो कुरा होइन। त्यो कुरा तपाईँलाई थाहा भएपछि मात्रै अनि ब्रेक गर्न सकिन्छ क्या, कहाँ कहाँ यो चाहिँ यस्तो हो यो खासमा, तर अब यसलाई ब्रेक गर्ने भनेर। त्यसको लागि चाहिँ अब त्यो कुरा सिद्धान्तको कुरा, पढ्ने कुराहरू चाहिँ होइन, सैद्धान्तिक कुराहरू चाहिँ जान्न जरुरी नै हुन्छ। तर अब त्यसैलाई चाहिँ ब्रेक गरेर जुन सिद्धान्तलाई नै त्यो नथाहा पाइकन के थाहा नै नपाइकन तपाईँले अझ रियलिस्टिक गर्न सक्नुहुन्छ जस्तो लाग्छ। अझै भनौँ न त्यो ब्रेक गरेको पनि थाहा हुनु हुँदैन जस्तो लाग्छ।
अलिकति आफ्नो उदाहरण दिनु न दाइ।
मेरो उदाहरण, मेरो त कसरी मैले उदाहरण दिनु भन्नु,
जुन त्यो ब्रेक गर्ने भन्ने कुरा गर्नुभयो, आफ्नो कुराहरू हाल्ने, अझै रियलिस्टिक बनाउने भन्ने,
जस्तो हो मैले चाहिँ एउटा एक्जाम्पलको लागि भन्छु। जस्तो तपाईँले पढेकै कुराहरू, जस्तो पजको कुराहरू लिनु पर्यो होइन, तपाईँले पज यो ठाउँमा पज हुन्छ है भनेर, ल पज थाहा पाएर पज यहाँ पज हुन्छ भनेर मैले गरेँ भने त यो त थाहा भयो नि त। तर मैले चाहिँ थाहा नै नपाइकन यो पजहरू यसैलाई चाहिँ तपाईँ एकदमै र बनाउन खोज्ने हुन्छ मेरो चाहिँ होइन। म चाहिँ अब जस्तो डायलग बोल्दाखेरि चाहिँ अब त्यही डायलग लेखिएको डायलग बोल्दाखेरि त सबैले उस्तै नै हो। अब त्यसलाई मैले अघि नै भने नि मेरो कुरा मैले त्यसमा एड गर्ने बित्तिकै त्यो कुरा म मात्रै गर्छु क्या, त्यसमा अरूले अब सौगात दाइले त्यही कुरा गर्नु भने अर्कै हुन्छ, सौगात दाइको तरिकाबाट सौगात दाइ जस्तो हुन्छ भनेदेखि अरू कसैले गर्दा त्यस्तो हुन्छ, र मैले गर्दा चाहिँ मेरो कुरा त कोहीसँग मिल्दैन। यो कुरा त मलाई मात्रै थाहा छ नि त, म कुन स्टाइलले हुर्केको छु, कुन स्टाइलले आजसम्म बस्छु, म त्यो स्टाइलले गर्छु होइन। र सबैजना जस्तो एउटै जुडुवाको त जम्ल्या दाजुभाइ छ भने त सेम कुरा हुँदैन नेचरहरू फरक फरक हुन्छ भनेदेखि चाहिँ त्यसैले अब त्यो कुराहरूलाई चाहिँ, सैद्धान्तिक कुराहरूलाई चाहिँ म सकेसम्म मतलब पढे जस्तो भन्दा पनि आफ्नो कुरामा भित्र त्यो लिइसकेपछि आफूले भने जस्तो गरेर विपिन कार्कीले भन्दाखेरि यो क्यारेक्टरमा भन्दा कस्तो हुन्छ त भने जस्तो हुन्छ होइन, त्यसरी हो।
भनेपछि पढेको पढाइएका सबै कुरा चाहिँ सबै ठाउँमा प्र्याक्टिकल चाहिँ नहुन सक्छन् भन्ने कुरा हो।
सबै कुरा चाहिँ अब त्यस्तै पढेकै जस्तो अथवा तपाईँले अरूले गरेकै जस्तो गरेर भन्दा पनि त्यसलाई आफूमा आउँदाखेरि अलिक अर्कै हुन्छ क्या त्यो कुरा।
सुरक्षाजीलाई एकछिन अलिकति फरक विषय जोड्न चाहे, दाइ माइक दिइदिनु ल। हजुरलाई चाहिँ एकदम त्यो अडियन्सले नोटिस गरेर मेसेजहरू आउने खालको एउटा खालको मोमेन्ट हुन्छ नि, त्यो कहिले ठ्याक्कै फिल गर्नुभयो, कुन फिल्म पछाडि चाहिँ?
त्यो चाहिँ मेरो पहिलो सिनेमामा नै मैले फिल गरेको थिएँ। पहिलो सिनेमा गर्दाखेरि चाहिँ त्यो एउटा मिठो संयोग जस्तो मात्रै नै थियो, किनभने म अभिनय गर्छु गर्दिनँ भन्ने नै म स्योर थिइनँ। तर म चाहिँ मेरो कस्तो छ भने म अलिकति त्यो जिद्दी जिद्दी पाराको, मेरो कोरमा चाहिँ अलिकति त्यो अनेस्टीको जिद्दी बेसी छ कि म चाहेर पनि त्यसलाई रोक्न सक्दिनँ। फेरि म कतिपय खण्डमा रोकी पनि रहेको हुन्छु, इन्डस्ट्रीमा थोरै ग्याम्बल पनि गर्नुपर्ने हुन्छ। अनि अभिनय म मुभी गर्छु र मुभी गरिसकेपछि मलाई इनकेस यो मेरो इन्फ्ल्याचुएसन हो कि साँच्चीकै लभ पर्या हो भन्ने हुन्छ नि हामीलाई कोही देख्दाखेरि, यदि इन्फ्ल्याचुएसन हो भने चाहिँ म साइड लाग्छु या म ल्याङल्याङ गर्दिनँ, ल्याङल्याङ भन्ने वर्ड धेरै तर यदि साँच्चीकै लभ पर्या हो होइन, मलाई एकदम अभिनय गर्ने मोह छ, माया छ, मलाई अभिनयप्रति माया छ भन्ने फिल हुन्छ भने चाहिँ कन्टिन्यू गर्छु भन्ने सोच थियो मेरो। त्यो माया छ भन्ने कुरा चाहिँ मलाई त्यो अडियन्सहरूको रेस्पोन्सले पनि हेल्प गर्यो कि। कमर्सियली मुभी सक्सेसफुल नभए पनि जुन किसिमको मेसेजहरू आएको थियो, एउटा तपाईँको आवश्यकता छ भन्ने फिल गराउने खालको मेसेज आयो, न कि तपाईँको अभिनय एकदम राम्रो लाग्यो भन्दा पनि उहाँहरूको मेसेज कस्तो हुन्थ्यो भने तपाईँको खाँचो छ है भन्ने फिलिङ गराउनु भयो क्या। अनि त्यहाँ चाहिँ कर्तव्य बोधको कारणले पनि मलाई अगाडि पुस गर्यो र मलाई लभ पनि पर्यो अभिनयसँग। र यो कर्तव्य र लभ परेको दुवै मेरो सँगसँगै गइरहेछ अहिलेसम्म। त्यहाँ फर्स्ट मुभीमा नै फिल भयो।
अनि त्यो तपाईँलाई चाहिँ जुन तपाईँको आवश्यकता छ भन्ने बोध गराउने खालका सन्देशहरू आए, तपाईँले निभाउनु भएको पात्रमाथि चाहिँ कमेन्टहरू अलिकति पोजिटिभ खालको त्यो खालको आएको चाहिँ धनपति पछाडि नै हो सायद। त्यसमा त्यो फिल्ममा चाहिँ तपाईँ एकदमै त्यो एकदम चाहिने पात्र जस्तो लाग्छ क्या हामीलाई दर्शक भएर हेर्दाखेरि, तर एकदम थोरै बोलेर पनि तपाईँले यति धेरै मान्छेको मन जित्नुभयो। अब एकदम समीक्षाहरूमा एकदम धेरै अब यो सुरक्षा पन्तको एक्टिङको भनेर यति धेरै चर्चाहरू भए। त्यो पहिलो पटक आएको मेसेजहरू र दोस्रो फिल्म अथवा धनपति पछाडि आएको मेसेजहरूमा केही फरक महसुस गर्नुभयो?
मेरो पर्सेप्सनदेखि सुरु गर्छु। मेरो पर्सेप्सन चाहिँ पहिला सिनेमाको दर्शक एउटा यस्तो दर्शक कि एकदम धेरै क्रिटिसाइज गर्ने दर्शकहरूमध्ये पर्थेँ, यतिको एक्टिङ त म पनि गरिदिन्छु भन्ने खालके दर्शकहरूमध्ये पर्थेँ। र सिनेमामा आइसकेपछि चाहिँ म जति पनि मेरो घमण्ड थियो एउटा दर्शक भएको हिसाबले त्यो घमण्ड सबै चकनाचुर भएको, किनभने बहुत टफ छ, एकदम गाह्रो छ भन्ने फिल भएको हो मलाई। र म जुन कुरा कम्प्लेन गर्थेँ त्यो टाइममा, मलाई एक्टिङ रियल लाग्दैन, एक्टिङ रियल लाग्दैन भनेर जुन कुरामा बारम्बार कम्प्लेन गरिरहन्थेँ, जब मैले त्यो प्लेटफर्ममा चाहिँ म कार्यक्षेत्रमा कामै गरिरहेको छु भनेपछि मैले त्यो कम्प्लेन आफूलाई त गर्नु मिलेन नि त। मैले आफैले आफैलाई हेर्दाखेरि फेरि त्यही कम्प्लेन मैले आफैले आफैलाई गरेँ भने के औचित्य रह्यो त भनेर मैले त्यही कम्प्लेन परिपूर्ति गर्नका निम्ति चाहिँ एउटा यस्तो पर्फर्मेन्सतिर अलिकति लम्के जुन चाहिँ जति सक्दो साइलेन्ट वेमा मुखमा देखियोस्, मतलब अभिनय म भित्र गरौँ र त्यो मेरो अनुहारमा देखियोस् र मलाई जति सक्दो रियल लागोस् भनेर नै म जति सकेसम्म त्यस्तो खालको स्क्रिप्टमा चाहिँ म धेरै आकर्षित भइरहेको पनि थिएँ। र धनपति कता कता साइलेन्ट वेमा नै उसको अनुहारमा देखिने अभिनयको एउटा प्रतिबिम्ब हो जस्तो लाग्छ मलाई। सायद त्यही भएर पनि रुचाइदिनु भएको हो कि पनि लाग्छ। अब कतिपय खण्डमा तपाईँले लाउड गर्दैमा तपाईँलाई रुचाउने र तपाईँले शान्तवाला अभिनय गर्दैमा अथवा कम कम बोल्ने खालको अभिनय गर्दैमा, कम कम बोल्नु पनि अभिनय नै हो कि, यसरी बुझ्नुपर्छ हामीले।
मलाई चाहिँ त्यस्तो लाग्छ।
ठिक छ, यसमा चाहेरै मैले थोरै बोलेँ, धेरै बोलेको भए सायद त्यस्तो खालको मैले दिन सक्दिनँ थिएँ कि भन्ने जस्तो कुरा गर्नुभयो। त्यसबाहेक पनि अन्य फिल्महरूमा चाहिँ महिलालाई चाहिँ महिला पात्र जो हो उसले आफूले जब आफ्नै त्यो चरित्र चाहिँ निर्माण गर्दै जान्छ त्यतिखेर दिइने स्पेस चाहिँ कस्तो हुन्छ? हजुरले आफ्नै हकमा पनि कसरी हेर्नु भएको छ र समकालीन अरू अभिनेत्रीहरूको हकमा पनि?
म आफूलाई अलिकति भाग्यमानी पनि ठान्छु, अथवा हुन सक्ला मेरो कर्मले पनि मलाई त्यहाँसम्म डोरायो होला। जति पनि काम गरेँ धेरै राम्रो टिमसँग चाहिँ काम गर्ने मौका पाएको छु, जसले चाहिँ मलाई एक किसिमको ठाउँ चाहिँ दिनुभएको छ। अब त्यो ठाउँकै कुरा गर्दाखेरि चाहिँ यहाँ दुईटा केस हुन्छ कि, एउटा चाहिँ तपाईँलाई भनिन्छ नि सोकल लिड एक्टर लिड एक्ट्रेसको रोल हो तपाईँको यो सिनेमाभरि भनेर मलाई एउटा अफर आउनु र तपाईँको चाहिँ थोरै छ स्पेस यसमा भनेर आउँदैमा म लिडतिर हाम फाल्ने मान्छे चाहिँ होइन। किनभने मैले कतिपय सिनेमा यस्तो देखेको छु जहाँ इन्टायरली त्यो स्क्रिनभरि नै ती महिला देखिरहेको छन्, तर मलाई त्यो महिला पिटिकै पावरफुल लाग्दैन। तर मैले 5 मिनटमा एउटा महिला देखेको छु, फेरि म इन्टायर फिल्मभरिमा उसैलाई सम्झेर निस्किन्छु कि। सो मलाई इन्टेन्सनको चाहिँ बढी चिन्ता हुन्छ। त्यो सिनेमामा उसले मलाई स्पेस दिनुभन्दा पनि उसले कुन इन्टेन्सनमा मलाई त्यहाँ एस्टाब्लिस गर्न खोजेको छ, उसको इन्टेन्सनमा ऊ अनेस्ट छ कि छैन, उसको लेखाइबाट, उहाँहरूको लेखाइबाट, उहाँहरूको काम गराइबाट थाहा हुन्छ कि त्यो चाहिँ। अनि सो स्पेसले फरक पर्दैन, तर त्यो पात्र जुन हो त्यो पात्रले चाहिँ त्यो सिनेमालाई, सिनेमाको इन्टेन्सनलाई फुलफिल गर्नलाई जुन किसिमको भूमिका खेल्नु पर्नेछ त्यो भूमिका चाहिँ अनेस्टली निर्वाह गरिदिएको छ कि छैन स्क्रिप्टले भन्ने चाहिँ मेरो अझै बेसी ध्यान हुन्छ। सो मलाई चाहिँ त्यो धेरै र थोरै भन्नेमा चाहिँ खासै प्रब्लम चाहिँ हुँदैन।
यो त एउटा अभिनेत्री अथवा एउटा कलाकार भएको हिसाबले चाहिँ आफूले कति स्पेस लिने अनि त्यसलाई कति युटिलाइज गर्ने भन्ने कुरा भयो। त्यो सँगै चाहिँ अब समाजमा चाहिँ कति धेरै महिलाहरू चाहिँ साँच्चै त्यो रियल हिरोको रूपमा अगाडि आएको देख्न सक्छौँ है। अब अस्ति भर्खर दक्षिण एसियाली खेलकुद सकियो, त्यसमा महिलाहरूले ऐतिहासिक रूपमा स्वर्ण पदकहरू जित्नु भएको छ। हिजो भर्खर हाम्रो यही कार्यक्रममा पनि मीरा राई लगायत महिलाहरू आएर आफ्नो अनुभवहरू अनुभूतिहरू चाहिँ हामी माझ यहाँ सुनाएर जानुभयो। त्यस्ता पात्रहरूलाई चाहिँ पर्दामा देखाइनु, मतलब उहाँहरूलाई नै नभएर उहाँहरूको कथालाई चाहिँ पर्दामा देखाउन, त्यस्ता पात्रहरूलाई चाहिँ अगाडि ल्याउन त्यो स्पेस चाहिँ नेपाली सिनेमा बजारले चाहिँ कतिको अहिले सुरु गरेको छ कि छैन तपाईँले हेर्दा?
त्यस्ता महिलाहरू नभएका चाहिँ होइनन्, धेरै पहिलादेखि नै थिए। तर प्र्याक्टिकल्ली भन्दाखेरि चाहिँ अहिलेको सिनारीमा प्र्याक्टिकल भनेको चाहिँ सोसियल्ली देखिनु होइन, अथवा सोसियल्ली एक्सेप्टेबल भइजानुलाई चाहिँ प्र्याक्टिकल्ली भनिन्छ नि त। प्र्याक्टिकल्ली अगाडि आइरहनु भएको छ। सो यहाँ चाहिँ अब त्यो देख्ने कोही कथावाचक त आउनु पर्यो नि त। मैले जबरजस्ती अथवा हामीले जबरजस्ती त्यो महिलाको बारेमा बनाउनु पर्छ भनेर सिनेमा बनाउन थालेर नै बिग्रेको हो कि। त्यहाँबाट झन् एउटा महिलाको झन् त्यो चरित्र अझै अझै कमजोर भएर गएको जस्तो मलाई लाग्छ। बरु बन्नु जरुरी छैन चाँडै, तर त्यो महिलाको औचित्य देख्ने, त्यो महिलाको भित्री कोर देख्ने जबसम्म त्यो कथावाचक आउँदैन सिनेमा नबन्दा पनि हामीलाई खासै फरक चाहिँ पर्दैन। तर एउटा कुरा चाहिँ के कन्टिन्यू भइरहनु चाहिँ पर्छ भने ती महिलाहरू चाहिँ आफू जे हो त्यो भइ चाहिँ रहनुपर्छ क्या। त्यहाँ चाहिँ उहाँहरूले कम्प्रोमाइज चाहिँ गर्नुहुन्न। जति पनि यो समाजमा महिलाहरू हुनुहुन्छ जो चाहिँ हामीले सोसाइटीले भनेका लेभलबाट अलिकति बाहिर हुनुहुन्छ धेरै पहिलादेखि, उहाँहरूले त्यो भइरहने कन्टिन्यू चाहिँ गर्नुपर्छ। बिङ भन्छ कि त्यो बिङ चाहिँ उहाँ भइरहनुपर्छ, ताकि कोही एउटा कथावाचकले चाहिँ त्यसको औचित्य दिनलाई चाहिँ पूर्ण रूपमा अगाडि आउन चाहिँ सबल होस्।
अब यो अलिकति बायोपिकको ट्रेन्डहरू पनि बढ्दो छ। कोही एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसको जीवनमाथि चाहिँ फिल्म बन्यो अनि त्यसलाई मैले निभाउन पाएँ भने त्यो पात्रको भूमिका चाहिँ मैले गर्न पाएँ भने चाहिँ म सशक्त गर्न सक्छु अथवा यसको लागि चाहिँ मैले जीवन उतार्न सक्छु होला, यो मनोविज्ञान चाहिँ मैले मजाले सोच्न सक्छु होला भन्ने जस्तो लागेको।
आफू जस्तै कोही भयो भने त्यस्तो एक्ज्याक्टली कोही एकजना व्यक्तिको नाम त म लिन चाहन्न होइन। त्यो हाम्रो फेरि ठ्याक्क त्यो हामी चुज गर्दैनौँ क्या कहिले पनि। कलाकारहरूले चाहिँ यो मलाई मनपर्छ त्यो मलाई मनपर्छ भन्ने नै हुँदैन। हामीलाई मन नपर्नेवाला कुरा पनि हामीलाई मन परिरहेको हुन्छ क्या। त्यो हामीलाई मन नपर्ने नेचर, मलाई त त्यो व्यक्तिको भूमिका चाहिँ कहिले गर्न नपरे हुन्थ्यो भन्नेवाला फिलिङ पनि हामी इन्जोय गरेर हुन्छौँ कि। सो मलाई एक्ज्याक्टली त्यो एउटा व्यक्ति भन्ने छैन, एउटा राम्रो स्क्रिप्टमा जहाँ चाहिँ मैले सहज रूपमा द्वन्द्व केलाउन सकूँ, मलाई त्यो स्क्रिप्ट पाएँ भने चाहिँ म जुनसुकै महिलाको पनि गर्न सक्छु। जरुरी छैन उसले किक नै हान्ने महिला होस् अथवा बन्दुक नै बोक्ने महिला होस् भन्ने जरुरी छैन। जस्तो सुकै क्यारेक्टरमा भए पनि त्यो महिलाको चरित्रमा चाहिँ अनेस्टली देखाउन सक्ने जस्तो सुकै कथा विषयवस्तु हो।
सौगात दाईलाई अलिकति सोध्न चाहेँ मैले। अघि सुरक्षा दिदीले नै चाहिँ सहायक कार्य केन्द्रीय पात्र केन्द्रीय पात्र भन्छौँ, तर सहायकको पनि उत्तिकै महत्त्व हुन्छ भन्ने कुरा गर्नुभयो। तर हाम्रो फिल्महरूमा अहिले हामीले जुन खालको फिल्महरू हेर्दै आइरहेका छौँ ती फिल्महरूमा चाहिँ एउटा केन्द्रीय पात्र प्रमुख पात्र हुन्छ नै र सहायक पात्र पनि हुन्छ। तर झट्ट हेर्दा के महसुस चाहिँ हामीलाई गराउँछन् नै भने यो सहायक पात्र चाहिँ केन्द्रीय भन्दा कुनै पनि हिसाबले हुनसक्छ, चाहे त्यो बौद्धिक हिसाबले अथवा आर्थिक हिसाबले, जातीय हिसाबले अलिकति ऊभन्दा ऊ तल छ है, हामीले मानिदिनुपर्छ यो भन्ने कुरा पनि देखाएको पाइन्छ क्या। यो सहायक भूमिका, सहायक पात्रहरूको महत्त्व फिल्ममा केन्द्रीय पात्रलाई चाहिँ स्थापित गर्नलाई अनि उनीहरूलाई जसरी चित्रित गर्दै आइरहेका छौँ त्यसको ट्रेन्डबारे थोरै भनिदिनु न दाइ।
हजुर, यसमा त भनौँ खासै मैले भन्नुपर्ने सबैलाई अहिले थाहा नै होला कि अब त्यसरी देखाइन्छ भन्ने कुरा चाहिँ होइन। तर इभन भनौँ न अब यतातिरको फिल्महरूमा चाहिँ त्यति त्यस्तो चाहिँ तपाईँले भने जस्तै देख्न पाइन्छ, तर बाहिरको फिल्महरू हेर्ने हो भने अलिकति त्यसमा राम्रो काम गरिएको हुन्छ जस्तो लाग्छ। र हामीले भन्ने पनि गरिन्छ सानो ठुलोको मतलब हुँदैन होइन, त्यसमा फिल्ममा त्यसको प्रभाव कस्तो छ होइन, त्यसको ठाउँ कस्तो छ त्यसले पनि फरक पार्छ होइन। अनि यो त मेरो विचारमा बिस्तारै भइ नै राख्यो होला जस्तो लाग्छ। पहिलाको तुलनामा अलिकति त्यो कुरालाई ध्यान दिएको जस्तो लाग्छ अहिलेको समयमा। जहाँसम्म मैले हेरिरहेको छु होइन, 15-20 वर्ष भयो मैले रेगुलर यसो बेला बखतमा नेपाली फिल्महरूकै कुरा गर्नु हेर्ने हो भने पहिलाको तुलनामा राम्रै भइरहेको जस्तो लाग्छ। जसरी तपाईँले भन्नुभयो सहायक एक्टरहरूको काम पनि अलिक कोसिस चाहिँ भइरहेको छ, तर अब त्यो झट्ट चाहिँ नि त्यसरी भनौँ न आएन होला, तर एटलिस्ट कोसिस चाहिँ भइरहेको जस्तो मैले देखेको छु। त्यो कुरा अब राम्रो पनि हो, हामी आफैलाई पनि अब त्यो राम्रो हुन्छ। इभन थिएटरहरूमा पनि हामीले काम गर्दाखेरि अनि त्यसको त्यो अनुसारले हामीले काम गर्दाखेरि एउटा सानो सानो पात्रहरू पनि कति इम्पोर्टेन्ट भएर जान्छ। हामीले रेगुलर अब त्यसलाई भनौँ न काम गर्दा गर्दा त्यो एउटा राम्रो भएर इम्पोर्टेन्ट एउटा भएर देखिन्छ एउटा उसमा कथामा। त्यो चाहिँ नि भइरहेको जस्तो लाग्छ। त्यसमा अहिले भन्नुपर्ने जस्तो केही छैन, बिस्तारै हुँदैछ जस्तो लाग्छ, मैले देखिरहेको छु। Thank you.
Bipin दाईलाई यो चाहिँ दाइले भन्नुभयो बिस्तारै हुँदैछ भन्ने, हजुरले चाहिँ कस्तो देख्नु भएको छ दाइ यो? किनभने हजुरले चाहिँ जुन पात्रहरूको नामले चाहिँ जुन पात्रहरू मार्फत चाहिँ हामीले तपाईँलाई चिन्छौँ, दर्शकले तपाईँलाई चिन्छन्, प्राय सहायक नै छन् होइन?
यस्तो लाग्छ मलाई चाहिँ अब केन्द्रीय पात्र भन्ने कुरा त भइ नै हाल्छ, हुनैपर्छ होइन। एउटा चलचित्रलाई अथवादेखि एउटा उसको रेजोल्युसन निकाल्नलाई एउटा कुनै एकजनाको कथा भन्दाखेरि चाहिँ अब सबैजना भए जति सबै मुख्य पात्र हुँदैनन्। मुख्य पात्र भनेको एकजना मुख्य मात्रै हुन्छ, तर मुख्य पात्रलाई चाहिँ अझ जीवन्त अझ राम्रो बनाउनको लागि सहायक पात्रको पनि उत्तिकै भूमिका चाहिँ हुन्छ। जस्तो तपाईँलाई त एउटा को एक्टरले त्यही खालको उ दिनु पर्यो नि त होइन। मुख्य पात्रलाई राम्रो बनाउनको लागि चाहिँ सहायक पात्रको भूमिका एकदमै हुन्छ। एकदम उसलाई चाहिँ राम्रो काउन्टर दियो भने, मुख्य पात्रलाई चाहिँ राम्रो काउन्टर पायो भने होइन उसले अर्को सहायक पात्रले दिएपछि अनि त्यो सबैमा सिन राम्रो हुने हो कि होइन। एकजनाको मात्रै राम्रो भएर कहिले पनि हुँदैन होइन। एकजना मुख्य पात्रको मात्रै सबै राम्रो छ, अरू चाहिँ केही न केही छ अथवादेखि वास्ता गरिएन, त्यसलाई ध्यान दिएन भनेदेखि खासै ओभरअल के हुनुपर्छ जस्तो लाग्छ भने मलाई हामीले फिल्म मेकिङमा त अब सिन डिरेक्ट गर्छ डिरेक्टरले, अनि एउटा सिनलाई राम्रो बनाउनको लागि त त्यसमा त एउटा एक्स्ट्राजको भूमिका पनि टाइममा आइदिनु पर्ने हुन्छ, ठ्याक्क हेरिदिनु पर्ने हुन्छ होइन। अनि उसले पनि एक्स्ट्राजले पनि त्यो गरिदिएपछि मात्रै उसले, तर एट the and कसलाई कसको लागि हुन्छ भन्दाखेरि मुख्य पात्रको लागि हुन्छ।
दाइ यो आफूले चाहे जस्तै भूमिका निर्वाह गर्न नपाउनु अथवा मैले चाहे जस्तै चाहिँ गर्न सकिनँ भन्ने खालको कुराहरू पनि आइरहेको हुन्छन्, के हुन् दाइ चुनौतीहरूको बारेमा अलिकति भनिदिनु न, यो कस्ता खालका लिमिटेसन्सहरू हुन्छ?
यो आफूले गर्न भनेको त त्यो एउटा सन्तोष हुँदैन, सेटिस्फ्याक्सन हुँदैन आफ्नो कामबाट, हुनु पनि हुँदैन जस्तो लाग्छ। भोलि गर्ने कुराहरूमा फेरि हामीले के गर्ने त भन्ने हुन्छ। अनि के थियो कुरा?
लिमिटेसन्सहरूको कुरा।
अनि कस्तो हुन्छ भनेदेखि यो पात्रहरू चाहिँ लिमिटेसनको कुरा थियो।
चुनौतीहरू चाहिँ के हुन् त यो पात्र जुन आफूले चाहे जस्तो बनाउन नसक्नुको भन्ने?
चाहे जस्तो बनाउन नसक्नुको त भनेको अब त्यो आफूले गर्न नसक्ने नै हो होइन, आफ्नो मतलब वर्कआउट कम हुने त्यस्तो त मलाई लाग्दैन।
हाम्रोमा चाहिँ स्क्रिप्टलाई दोष दिने, डिरेक्टरलाई दोष दिने भइरहेको छ नि,
त्यसमा एउटा टाइम नपाउनु, एउटा समयमा चाहिँ अलिकति वर्कआउट गर्न नपाउनु, अलिक फ्री गर्न नपाउनु एउटा छ विडम्बना। छिट्टै नै अब प्रड्युसरलाई चाहिँ ब्याज लागिरहेको हुन्छ होइन त्यो लगानीको। अनि त्यसैले चाहिँ उहाँहरूलाई चाहिँ अब टाइम 3 महिना तपाईँहरू फ्रीमा बस्नुहोस् भन्ने चलन छैन हामी कहाँ। त्यो भनेर पनि साध्य पनि हुँदैन, लगानी एकदम धेरै बढ्न जान्छ। त्यसैले चाहिँ जति सक्दो चाँडो सकाइहालौँ भन्नेतिर नै हुन्छ होइन। अब यो त यहाँको हाम्रो विडम्बना भयो। अब यहाँ मात्रै होइन, सबै अब यो पैसा कमाउने फिल्महरूमा चाहिँ यस्तै गर्न खोजिन्छ। तर अब यसैलाई चाहिँ यो कुरा भएन, यो विडम्बना हो, यो चाहिँ ऊ भन्न चाहिँ म चाहन्न।
ती सब बहाना मात्र हुन् भन्ने कुरा।
यो आफ्नै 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 कुराहरू नै हुन्छ।
ठिक छ, यसमा अलिकति जोड दिनु ल हजुरले। यो पात्र निर्माण गरिराख्दाखेरि कल्पनशीलता अनि अध्ययनको कुरा क्या, किनभने हामीले कति फिल्महरू हेरिरहेका हुन्छौँ, नाटकहरू हेरिरहेका हुन्छौँ, त्यसमा चाहिँ चटक्क एउटा खालको लुगा लगाएर अनि एउटा समयको कथा चाहिँ भन्न खोजिराखेको हुन्छ, तर कहिलेकाहीँ परिवेश नमिल्दिने, त्यो नाटक हेर्दा हेर्दै अथवा फिल्म हेर्दा हेर्दै भाषा लवजको कुराहरू एकदमै अहिलेको मोडर्न समयको आइदिरहेको हुन्छ। यसको लागि चाहिँ यो कल्पनशीलता अनि अध्ययनको कुराहरूको बारेमा अलिकति हजुरले भनिदिनु, कति आवश्यक छ, कति हुन्छन् हाम्रो क्षेत्र, हाम्रो इन्डस्ट्रीमा?
मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि क्यारेक्टर गर्दाखेरि अध्ययनको कुरामा चाहिँ यो हाम्रो बेसिक यो फिल्मको जुन कुरा मात्रै सिक्ने होइन कि अरू साहित्य कुरा, साहित्यहरू पनि पढ्नुपर्छ। जुन भाषामा मैले अभिनय गर्ने हो त्यो भाषाको बारेमा ज्ञान हुनु, दखल राख्यो भने चाहिँ त्यसले एकदमै प्लस गर्छ जस्तो लाग्छ मलाई। जस्तो मलाई त्यो भावहरू थाहा हुन्छ क्या, पढ्दै गएपछि अथवादेखि पढेपछि त्यसमा व्यक्त गरेको कुराहरू, ओ लेखकले यो कुरालाई यसरी भाव व्यक्त गर्न खोजेको छ, मैले यो भाव चाहिँ यो शब्दमा उसले त्यो भनेको शब्द चाहिँ मैले पढ्दै गएपछि प्र्याक्टिस हुँदै जाने त हो, ए यो रहेछ है भन्दा स्क्रिप्टमा लेखेको कुरा ठ्याक्क मैले समातिहाल्छु क्या, यो भाव भन्न खोज्छ। यसरी चाहिँ प्लस चाहिँ गर्छ पढ्ने कुराले अथवादेखि कल्पनाशीलले, अथवा मैले मेरो कल्पनाशील त म मेरो मात्रै त हुन्छ होइन। अनि त्यो कुराले त एकदमै एकदमै प्रभाव पार्छ यो कुरा। मैले चाहिँ अब त्यही एउटै क्यारेक्टर जस्तो बिन्दुको मैले गरेको क्यारेक्टरलाई अरू कसैले गरेको थियो भनेदेखि अर्कै तरिकाबाट पनि गर्न सक्थ्यो। त्यो मेरो कल्पनाले चाहिँ मैले खैरो सैरो कपाल बोल्ने त्यस्तो स्टाइल त्यो गर्न सकेँ, त्योलाई त्यही राम्रो त्यही बेस्ट हो भन्न खोजेको होइन। अर्कोले अर्कै तरिकाबाट त्योभन्दा बेस्ट पनि गर्न सक्छ होइन। त्यसमा चाहिँ त्यो आफ्नो आफ्नो कल्पनाशील, आफ्नो आफ्नो अध्ययन, आफ्नो आफ्नो बुझाइ, आफ्नो आफ्नो भोगाइले नै भर पर्छ।
हस्, समय थोरै छ, अब तिनजनालाई एउटा एउटा प्रश्न राखेर म अडियन्सको प्रश्न लिन्छु। सुरक्षाजीलाई कपाल काट्नु भएको छ है, हिजो यत्तिकै हिँडिराख्दा पनि कतिजनाले ल म त को भाइ भन्ठानेको भन्ने खालको कमेन्टहरू गरिराख्नु भएको थियो। यस्तो त तपाईँले आजभोलि दिनकै फेस गर्नुपर्छ होला नि, यो खास कुन कस्तो क्यारेक्टरको लागि गर्नुभएको हो कि यत्तिकै आफ्नो रहरले गर्नुभएको हो? अनि यो गर्नुपर्छ मैले यो चरित्रको लागि चाहिँ यतिसम्म मेरो कपाल चाहिँ मैले खौरिनै पर्छ भन्नेसम्म चाहिँ केले बनायो, अलिकति भनिदिनु।
यो त्यही अघि नै भनेको कुरा नै हो। सिनेमाको इन्टेन्सन के थियो त्यो कुरा बुझेपछि हामीसँग अप्सनहरू पनि थियो, नकाट्दा पनि हुन्छ भन्ने अप्सन पनि थियो, तर नकाटेसम्म चाहिँ सिनेमाको औचित्य नै नआउने भएको हुनाले चाहिँ मलाई काट्नै पर्ने नै भयो। त्यो मेरो काम हो। अब कलाकारको कामै त्यही हो। मलाई अचम्म चाहिँ के लाग्छ भने कलाकारले कपाल काट्दा अथवा कलाकार मोटाउँदा दुब्लाउँदा प्रश्न गर्नुभन्दा चाहिँ कलाकारले जब त्यो गर्दैन त्यतिखेर चाहिँ प्रश्न गर्नुपर्छ जस्तो लाग्छ, किनभने हाम्रो जब नै त्यही हो। र खासै त्यो धेरैले मलाई एकदम त्यो ऊ तरिकाले हेरिराख्नु भएको चाहिँ छैन तपाईँले भने जस्तो अनुसार, किनभने म कम्फोर्टेबल भएर हिँडिरहेको छु कि सबैभन्दा ठुलो कुरा त्यो रहेछ। तपाईँले आफूमा चाहिँ त्यो कम्फर्ट राखेर त्यो कन्फिडेन्स राखेर हिँड्नुभयो भने चाहिँ अरूले पनि त्यही त्यो एनर्जी लिँदो रहेछ र त्यही अनुसारले तपाईँसँग बिहेभ गरिदिनु हुँदो रहेछ। एउटा रमाइलो किस्सा चाहिँ के छ भने एयरपोर्ट जाँदै थिएँ, फ्लाइट थियो मेरो, अनि त्यो छिर्ने ठाउँमा चाहिँ यतापट्टि ब्याग राखिसकेपछि त्यो पास हुनुपर्छ हामीलाई सेक्युरिटी चेकबाट, मेल र फिमेल द्वार थियो होइन, म फिमेलतिर गएको थिएँ, म सर उता हो भनेर चाहिँ पठाइदिएको चाहिँ रमाइलो प्रसङ्ग चाहिँ छ। अनि त्यसपछि म बोलिसकेपछि चाहिँ ए म्याम भनेर भन्नुभएको चाहिँ थियो। त्यो चाहिँ एउटा रमाइलो प्रसङ्ग थियो।
अस्ति विपिन दाई अलिक छोटोमा भनिदिनु है, अहिले क्वेसन एन्सर पनि लिनु छ अडियन्सबाट। तपाईँले चाहिँ एकदम धेरै अन्तर्वार्ताहरू भन्छ, हरि चाहिँ मेरो लागि अहिलेसम्म मैले गरेको मध्ये उत्कृष्ट क्यारेक्टर हो भन्नुभएको थियो। त्यो यसको अलिकति कति गाह्रो भयो त्यो क्यारेक्टरमा छिर्न र त्यसबाट बाहिर निस्कन पनि भनिदिनु न, किनभने ब्याक टु ब्याक अरू मुभी गर्दा त्यसको त्यो क्यारेक्टरको ह्याङ कति भयो भन्ने।
अब त्यो चाहिँ यस्तो हुँदो रहेछ, त्यो चाहिँ मैले अघि नै भने टाइमको कुराहरू हरिमा चाहिँ मैले अलिकति अगाडिदेखि नै टाइम पाएको थिएँ कि, अनि त्यो जोनमा, त्यो ठाउँमा, त्यो उसमा बस्दाखेरि जति धेरै समय बस्यो अनि त्यति युज टु हुँदै जाने हो। मैले चाहिँ त्यसमा 2-3 महिना अगाडिदेखि नै स्क्रिप्टहरू हेरेको थिएँ, डिरेक्टरहरूले मलाई सम्झाइरहनुहुन्थ्यो, यस्तो हुन्छ तपाईँको क्यारेक्टर, यस्तो हुन्छ, यस्तो हुन्छ भनेर। अनि मैले 3 महिनाभन्दा पनि धेरै भयो होला त्यो, त्यसरी हामी काम गऱ्यौँ। अनि त्यो हुँदा हुँदा ए यो जोनभित्र छ है भनेर चाहिँ त्यो भित्र प्रवेश गर्नु अथवा त्यसको कुराहरू बोल्नु, त्यो क्यारेक्टरको टोन बोल्नु अथवा त्यो क्यारेक्टरको थ्रुबाट सोच्नु, जे कुरा एउटा रियल कुराहरू पनि म अर्कै ठाउँमा रियल काममै जाँदैछु भने पनि ओ त्यो तरिकाबाट सोच्नु भनेर चाहिँ त्यसलाई त्यही होला प्रवेश भनेको जस्तो लाग्छ मलाई, होइन। त्यसकै सराउन्डिङमा त्यही क्यारेक्टर मैले गर्ने क्यारेक्टरको सराउन्डिङमै घुमिरहनु मेरो दिमाग, त्यही होला पसेको जस्तो लाग्छ। निक्लेको भनेको चाहिँ जस्तो त्यो काम सकेर मैले त्यो बारेमा सोच्न छोड्नु हो, त्यति नै हो जस्तो लाग्छ मलाई, होइन। त्यो त गाह्रो कन्सन्ट्रेसन भन्ने कुरा हो जस्तो लाग्छ मलाई। जति तपाईँले त्यसकै बारेमा एउटा कुराको बारेमा मैले गर्ने क्यारेक्टर अब गर्ने क्यारेक्टरको बारेमा सोचिरहेँ, त्यही सराउन्डिङमै सोचिरहेँ भनेदेखि चाहिँ त्यही खालका कुराहरू त्यही पात्रले बोल्ने टोनहरू आउने रहेछ कि। जस्तो अब एउटा राइटरले लेखेको कुरा पनि कस्तो लाग्छ भने मलाई चाहिँ एउटा राइटरले लेखिसकेको कुरा अनि कलाकारले गरेको रोलमा कलाकारमा आइपुग्दाखेरि चाहिँ अब त्यो राइटरभन्दा धेरै कलाकार जान्ने भइसक्छ कि त्यो टोन, त्यो रोलको बारेमा जस्तो लाग्छ मलाई, होइन।
हस् दाइ, सौगात दाइ एउटा एकदम छोटोमा भनिदिनु होइन, हजुरको चाहिँ दर्शकबाट कमेन्ट आउने भनेको जस्तो खालको एक्टिङ पनि एकदम जीवन्त लाग्छ नि, तर पछिल्लो समय हजुरले गर्नुभएको निभाउनु भएको राम्रै चरित्र निभाउनु भएको फिल्महरू पनि कमर्सियल्ली चाहिँ फ्लप भइरहेछ अनि समीक्षात्मक रूपमा पनि त्यस्तो राम्रो खालको समीक्षाहरू आइरहेका छैनन्। यो पात्रले निर्वाह गर्ने भूमिका अथवा एउटा कलाकारले बनाउने चरित्र र व्यावसायिक पाटो जुन फिल्मको हुन्छ यसले कस्तो खालको सम्बन्ध राख्छ यो थोरै भनिदिनु न।
अब यो कुरा, यो पात्र गर्ने कुरा चाहिँ नि अब एकटले आफैले गर्ने कुरा पनि हुँदैन होइन। त्यो चाहिँ नि जसरी लेखिएको हुन्छ, मैले एकदमै फरक गर्ने त्यस्तो कुराहरू त्यसमा आउँदैन। त्यसमा पहिले लेखिएको हुन्छ क्लियर होइन, यो यस्तो पात्र हो भनेर। त्यसमा मैले अलिअलि यताउति थोरै थोरै दायाँ बायाँ गर्ने भन्ने मात्रै हो। त्यसमा खासै आफूले गर्नुपर्ने हुँदैन, त्यही लेखिएको हुन्छ, त्यसैले आफूले गरिदिने नै होला जस्तो लाग्छ। टाइम पनि सकिसक्यो। Thank you.
धन्यवाद। अब म थोरै दर्शकबाट अनि मैले सामाजिक सञ्जालबाट पनि एक दुईवटा क्वेसन ल्याएको थिएँ, यो म सर पढेर सुनाउँछु, त्यसपछि तलबाट लिन्छु। तिनजनाले सुनेर एकैचोटि आन्सर दिनु होला कस कसलाई पाएको पर्छ है। नवीन सापकोटाजीले चाहिँ सौगातजीलाई नै एकदम लेख्नु भएको छ है, यो एकदम रमाइलो लागेर मैले यहाँ राखेको पनि हो। हाम्रो अत्यन्तै प्रभावशाली अभिनेता सौगात मल्लज्यूलाई तपाईँ बिहेको तयारी भन्दा पात्रको तयारीमा ध्यान दिएर हामीलाई सधैँ उस्तै लाग्ने पात्रमा मात्र चलचित्र नखेलेर अलि फरक किसिममा आउन मिल्दैन होला भनेर सोध्न मिल्ला कि नमिल्ला भनेर उहाँले सोध्नु भएको छ। यो एउटा प्रश्न भयो। अनि युवराजजीले चाहिँ टिकटकले चाहिँ पात्रको तयारी गरेको छ कि छैन भनेर सोध्नु भएको रहेछ। उहाँको पुरा नाम देखिनँ मैले सामाजिक सञ्जालमा। अब यसबाहेक तल अडियन्सबाट लिउँ र एकैचोटि आन्सर गर्नुहुन्छ उहाँहरूले पालै पालो।
नमस्ते। नमस्ते, मेरो नाम प्रकाश चन्द्र जिम्बा। मेरो प्रश्न चाहिँ विपिन कार्की दाईलाई छ। विपिन कार्की चाहिँ यो मेथड एक्टिङमा चाहिँ अलिकति पछिल्लो समय चाहिँ चलेको नाम हो यो। उहाँले कालो पोथीमा मुगुमा बस्दादेखि यो पशुपति प्रसादको पनि कुरा आउँछ। यो कला साहित्यमा लाग्ने व्यक्तिले चाहिँ नि यो विधि, यो मेथड एक्टिङ जस्तै यो विधि अपनाउनु कतिको अप्ठ्यारो हुन्छ अनि कतिको महत्त्वपूर्ण छ? अनि अर्को सानो प्रश्न चाहिँ नि जसले दिनुभयो पनि हुन्छ यसको एन्सर चाहिँ, हाम्रो चाहिँ एउटा फिल्ममा चाहिँ एउटा स्क्रिप्ट हुन्छ अनि त्यो चाहिँ अब लिड एक्टरहरूले पढ्ने धेरै जस्तो हुन्छ, तर यो फिल्म बन्दाखेरि चाहिँ सबै टिमले, लाइट हेर्ने मान्छेले, साउन्ड हेर्ने मान्छेले त्यो स्क्रिप्ट पढ्ने चलन कतिको छ अनि डिरेक्टरलाई चाहिँ त्यो स्क्रिप्ट पढ्दै जाँदा, एक्टिङ गर्दै जाँदा त्यसमा फिडब्याक दिने चलन चाहिँ कतिको छ? त्यही नै।
अब दुईटा मात्र ल, दुईटा मात्र, किनभने अहिले तल आएपछि पनि लिँदा हुन्छ, सेल्फी, क्वेसन आन्सर सब गर्दा हुन्छ। हामीसँग एकदम छोटो समय छ, त्यही भएर।
नमस्ते, म दीपक परियार।
सुरुमा त मेरो एउटा सुझाव मोडरेटरज्यूलाई, दुईजनालाई चाहिँ दाइ दाइ भनिराख्नु भएको छ, सुरक्षाजीलाई चाहिँ सुरक्षाजी भनिराख्नु भएको छ, अलिक दाइवाद हाबी भयो कि जस्तो लाग्यो थोरै, यो सुझाव मात्रै।
धन्यवाद, धन्यवाद कमेन्टको लागि।
र मेरो एउटा कम्प्लिमेन्टको रूपमा पनि लिन सक्नुहुन्छ अथवा प्रश्न पनि हो मेरो। विपिन सर चाहिँ नवाजुद्दिनबाट कतिको प्रभावित हुनुहुन्छ? मैले यसो तपाईँको एक्टिङ हेर्दाखेरि चाहिँ कता कता नवाजुद्दिनको झल्को जस्तो चाहिँ पाउँछु। यहाँ चाहिँ कतिको प्रभावित हुनुहुन्छ र तपाईँलाई नेपालका नवाजुद्दिन भन्न मिल्छ कि मिल्दैन, हामीले भन्न पाउँछ कि पाउँदैनौँ, एउटा यहाँसँग सुझाव। र अर्को सौगात सरसँग चाहिँ मेरो, यहाँहरू दुईजनाले नै एउटा दलित पात्रको भूमिकामा खेलिसक्नु भएको छ, एकजना कालोपति र अर्को सौगात सर शब्द फिल्ममा। अलि कबड्डी सिरिज हेर्दाखेरि त्यहाँ एउटा बिके भन्ने पात्र छ र बिकेको बुवा, सुरुको दुईटा सिरिजमा त जडिया नै छ बिकेको बुवा होइन, विश्वकर्मा जातिको मान्छे। विजय बरालको पनि गेटअप एकदमै त्यो थोत्रो पुरानो त्यस्तो थियो। र तेस्रो सिरिजमा आउँदाखेरि चाहिँ विजय बराल पनि टिपटप अनि बिकेको बाउ पनि सेक्युरिटी गार्डमा उक्लेर अलिकति सफा सुग्घर भएको खालको जस्तो देखिन्छ। र मैले यहाँको अनुभव चाहिँ शब्द फिल्म खेल्दाखेरि तपाईँले जुन दलित पात्र निभाउनु भयो, दलित पात्रको भूमिका निभाउनु भयो, त्यति बेलाको तपाईँको अनुभूति के छ र हामीले यो यी खालका पात्रहरू, यस्तो पात्रले समाजमा पार्ने प्रभावलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ, कुन तहको प्रभाव यी पात्रहरूले पार्छन्, यसको जवाब।
अरू कोही? अभिषेक।
नमस्ते, मेरो नाम विष्णु गुरुङ एकता। मेरो प्रश्न छ सुरक्षा पन्तजीलाई, तपाईँको अनुभवमा what is the film? Film भनेको कसरी बुझ्ने हामीले? धन्यवाद।
म के यो भनौँ होइन, तपाईँले के कता कताबाट मैले मिक्स म्याक्स भयो जस्तो लाग्यो। नवाजुद्दिनको कुरा मैले सम्झिरहेँ है, मलाई एकदमै मनपर्छ, तर म एकदमै उहाँको हेरेर उहाँले कस्तो गर्नुहुन्छ त्यस्तै प्रभावित भएर चाहिँ गर्ने कोसिस कहिले पनि गर्दिनँ। मलाई उहाँ मनपर्ने, पछिल्लो समयमा एकदम मनपर्ने, एकदमै राम्रो गरिरहनु भएको छ उहाँले होइन, त्यो चाहिँ हो। तर म उहाँलाई हेरेर उहाँले के गर्नुहुन्छ त्यस्तै एकदम फलो गरेर उहाँको जस्तो गर्ने कोसिस चाहिँ आफ्नो तर्फबाट गरिरहेको हुँदिनँ। अब संयोगवश मिल्न गयो भनेदेखि त्यसको लागि क्षमा पनि भन्छु होइन, तर मैले चाहिँ इन्टेन्सनले चाहिँ मैले त्यो गर्न खोजिरहेको अथवादेखि उहाँ जस्तो उहाँबाट प्रभावित हुन खोजिरहेको मेरो कामहरूमा त्यो कुराहरू देखियोस् जस्तो मलाई पटक्कै लाग्दैन। अनि अर्को पनि मलाई त्यहाँ सोध्नु भएको थियो है अगाडि।
हजुर के भन्नुभएको थियो, मैले क्वेसन पनि बिर्सिसकेँ।
अलिकति तपाईँले चाहिँ जुन सम्भवतः त्यही क्वेसन है, होइन भने मलाई सच्याउनु होला है, जुन फिल्महरूमा चाहिँ अब जसरी चाहिँ पहिले चाहिँ दलित पात्रहरूलाई देखाइन्थ्यो त्यो कुराहरूलाई चाहिँ अलिकति उहाँहरूलाई पहिला अलिकति फोहोरी, अलिकति सधैँ अरूको पछि लागेर हिँड्ने देखाइन्थ्यो भने अहिले पछि लागेर हिँड्दा पनि अलिकति चिटिक्क परेको अनि त्यहाँबाट उहाँहरूलाई अलिकति अपलिफ्ट गरेर माथि देखाउन थालिएको हो कि भन्ने क्वेसन।
त्यस्तो केही हुनसक्ला जस्तो लाग्छ। फिल्म हो, अब रमाइलोको रूपमा, कमेडीको रूपमा अब अनेक कुराहरू गर्न मिल्छ जस्तो लाग्छ मलाई। त्यस्तो खासै ठुलो रूपमा त म त लिन्न त्यसलाई। Thank you.
एकदम छोटोमा भन्नुपर्दा चाहिँ अहिले तत्कालको लागि यो टाइम जोनमा चाहिँ मेरो लागि सिनेमा भनेको चाहिँ सपनालाई विपनामा कोरिएको चित्र हो जस्तो लाग्छ।
हस्, सबैलाई एकदम धेरै धन्यवाद। अब क्वेसन आन्सर हामी तल आएर पनि गर्न सक्छौँ, अझ फाइदा सेल्फी पनि सँगै लिन सक्छौँ, त्यही भएर तल आएर गरौँ। कार्यक्रम सुनिदिनु भयो, एकदम धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई।